नेपाली कम्युनिस्ट पार्टीका सांसद पुष्पकमल दाहाल प्रचण्ड गेटभित्र प्रवेश गरिसक्नु भएको छ।
नमस्ते, अरू ठिक छ नि?
पुष्पकमल दाहाल मतदान गर्नको लागि लगाइने चिन्ह पनि लगाइसक्नु।
ल धन्यवाद है, धेरै जम्मा हुनुभएको छ, ल thank you.
यहाँले अब आज मतदान गर्नुभएको छ, यो आजको दिनलाई यहाँले चाहिँ कसरी विश्लेषण गर्नुभएको छ?
हजुर, अब आज म भर्खरै मतदान गरेँ मैले र म धेरै खुसी छु, किनकि हामी सबैलाई थाहा छ यो निर्वाचन अलि असहज परिस्थितिमा आयोजना गरिएको निर्वाचन र यसलाई सफल पार्ने जिम्मेवारी हामी सबै राजनीतिक दल, नागरिक समाज अनि सम्बन्धित सबै निकाय, सुरक्षा निकायदेखि निर्वाचन आयोग सबैको थियो। तपाईहरुलाई थाहा छ, मैले र मेरो नेतृत्वको पार्टीले सुरुदेखि नै निर्वाचन नै विकल्प हो, अरू छैन भन्ने कुरामा दृढ अडान लिएर हामी अगाडि बढिराख्यौँ। आज आएर निर्वाचनमा मतदान गर्दा र अब सफलताको चाहिँ सन्निकट हामी पुगिसकेका छौँ। म धेरै खुसी छु, पहिलो कुरा। दोस्रो कुरा, यो निर्वाचन सफल पार्नु यो राष्ट्रको लागि र जनताको लागि, स्थायित्वको लागि र अगाडि समृद्धिको यात्रा सुरु गर्नको लागि धेरै महत्त्वपूर्ण कि यो निर्वाचन अब सफल हुन गएको छ। म आज भर्खर मतदान गरेर निक्लेको छु। तपाईहरु सबैलाई थाहा छ, म रुकुम पूर्वबाट यो पटक उम्मेदवार त्यहाँ छु र म यहाँबाट सिधै रुकुम पूर्व जाँदै पनि छु।
जस्तो यो नतिजा, अब आउने नतिजालाई नेकपाले
अब त्यसकारण पहिलो कुरा म यो तपाईहरु चाहिँ सबै पत्रकार साथीहरू मार्फत आम नेपाली जनतालाई सक्रियताका साथ, उत्साहको साथ, उत्सवको रूपमा नै यो निर्वाचनमा सहभागी हुन म अपिल गर्न चाहन्छु र जति धेरै जनताको उपस्थितिमा निर्वाचन अगाडि बढ्छ, यो प्रक्रिया अगाडि बढ्छ, सहभागिता जति धेरै हुन्छ त्यति नै यसले दिने नतिजा पनि स्थायित्वको निम्ति महत्त्वपूर्ण हुन्छ। त्यसकारण म सबैलाई अपिल पनि गर्न
हजुरको पार्टीको
यो नतिजालाई
चाहन्छु।
पोजिसन के हुन्छ आज?
चाहिँ कसरी हेर्नुहुन्छ?
अब
अब आउने नतिजालाई नेकपाले कसरी हेर्छ?
मैले हजुर, अब दलहरूको अवस्था बारे भन्दा पनि मेरो त हेर्नुहोस्, सुरुदेखि पत्रकार साथीहरू तपाईँहरूलाई थाहा छ, सुरुदेखि निर्वाचन सफलतापूर्वक सम्पन्न हुन पर्यो, स्वच्छ, निष्पक्ष र धाँधली रहित ढङ्गले निर्वाचन हुन पर्यो र त्यसको नतिजा अनुसार देश अगाडि बढ्न पर्यो भन्नेमा जोड हो। कुन दलको कति आउला भन्नेतिर मेरो धेरै होइन, तैपनि तपाईँहरूलाई जिज्ञासा छ, मलाई थाहा छ होइन। त्यसअनुसार भन्दा हाम्रो चाहिँ राम्रै आउँछ भन्नेमा छु म चाहिँ अहिले भर्खर।
मेजोरिटी नै आउँछ कि म्याजिक नम्बरमा हजुर?
अब मेजोरिटी त मैले धेरैचोटि भनेको छु, कसैको पनि आउने स्थिति छैन। हाम्रो निर्वाचन प्रणालीले पनि अहिलेसम्मको समग्र परिस्थिति हेर्दा पनि हाम्रो चाहिँ कसैको बहुमत आउने म देख्दिनँ। अब पहिलो, दोस्रो, तेस्रो, चौथो को को हुने भन्ने कुरा चारवटा पार्टीको बिचमा नै प्रतिस्पर्धा हुने कुरा नै मैले बुझेअनुसार देशभरिको जति मैले रिपोर्ट लिएको छु, हाम्रो party Nepali communist party, Nepali Congress, UML, राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा नै मुख्य प्रतिस्पर्धा हुन्छ।
नयाँ र पुरानो भन्ने व्यापक,
हेरौँ, भोलि पर्सि थाहा भइहाल्छ पहिलो दोस्रो को को हुन्छ। हाम्रो त चाहना छ र हाम्रो
अध्यक्षज्यू, नयाँ र पुरानो भन्ने व्यापक हल्ला छ नि।
नयाँ नयाँ र पुरानो नो Not again भन्ने जस्ता नाराहरू लगाइरहेछन् नि।
नयाँ, हजुर के अरे
नयाँ।
नयाँ र पुराना भन्ने खालको चाहिँ कुराहरू आइरहेछ, नो not again भनिएको छ।
यो नयाँ र पुराना जो भन्ने जो भाष्य बनाइएको छ यो देशको हितमा छैन। नयाँ र पुराना होइन, सही र गलत भन्ने भाष्य बनाउनु पर्यो। तपाईँ पत्रकार साथीहरूले पनि र सबैसँग म अपिल गर्छु, यो सवाल नयाँ र पुरानाको हुँदै होइन, सही र गलतको हो। को राष्ट्रको पक्षमा, को जनताको पक्षमा, को लोकतन्त्रको पक्षमा, को प्रगतिको पक्षमा भनेर हेर्नुपर्ने, कसको चाहिँ योजना के, कार्यक्रम के भनेर हेर्नुपर्छ र त्यसको आधारमा नयाँ पुरानो भन्ने हुने हो। त्यसकारण जो अहिले नयाँ र पुराना भन्ने भाष्य जसरी बनाइया छ त्यो देशको र लोकतन्त्रको हितमा छैन। सबैले आफ्नो विवेकको प्रयोग गरौँ, सहीको पक्षमा उभियौँ, सही जो छ देशको पक्षमा जो छ त्यसमा उभियौँ। ल धन्यवाद।